श्वेता खड्काले निर्माण गरेको माझी बस्तीमा सरे भुकम्प पीडितहरु। सिन्धुपाल्चोक रातो कलेजी जस्ता र मधुर सेतो रङले पोतिएको भित्तामा कलेजी घेराले घरको सुन्दरता थपेको छ। आकार एउटै र रङ पनि उस्तै भएको घर एक छेउदेखि अर्को छेउसम्म कुनै वस्तु हात लगाएर राखिए झैँ घरहरू चिटिक्क पारेको छ। सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिका 14 स्थित इन्द्रावती नदीको किनारमा रहेको झ्याडी स्थित माझी बस्तीमा 53 घर छन्। भूकम्पले तहसनहस बनाएको यो बस्तीको अहिले मुहार फेरिएको छ। टाढैबाट सुन्दर देखिने बस्तीको चमक नै बेग्लै बनेको छ। दशैंको फुलपातीको दिन नयाँ घर सरेकी 55 वर्षीय लक्ष्मी माझी र श्रीमान ज्ञानबहादुर मङ्गलबार साँझ खाना पकाउँदै थिए। नयाँ घर पाउँदा उनी खुसी देखिए। उनीहरूलाई पुरानो घरको याद भने हराएको छैन। लक्ष्मी भन्छिन्, घर त पुरानै ठिक, यो त भुइँतला मात्रै छ, पुरानो घर त भुइँसहित 3 तला थियो, सबै कुरा राख्न पाइन्थ्यो। अहिले घर पहिलेको भन्दा बलियो रहेकामा भने उनी ढुक्क छिन्। सरकारबाट आएको रु 3 लाखमा 4 लाख ऋण थपेर घर बनाएको उनले भनिन्। छिमेकी सोमबहादुर माझी पनि दशैं लगत्तै टहरोबाट नयाँ घरमा सरेका छन्। 6 जना परिवार बस्ने उनले भने, साँगुरो छैन, ओत पाएकै छौँ, खुसी नै छौँ। उनले पनि माटो ढुङ्गाको त्यो दुई तले घर भने कहिल्यै भुल्न नसक्ने बताए। नायिका श्वेता खड्काबाट प्राप्त रु 40 लाख र उक्त फाउन्डेसन रु 23 लाख रकम भने उपभोक्ता समितिले फिर्ता गर्ने शर्तमा चालु पुँजीको रूपमा परिचालन गरेको फाउन्डेसनबाट बस्तीको प्राविधिक काम हेर्दै आउनुभएका निराजन सापकोटाले बताए। श्वेताश्री फाउन्डेसनको अगुवाई पुनर्निर्माण प्राधिकरणको साझेदारी र झ्याडी टोल सुधार समितिको सहकार्यमा बस्ती बनेको हो। सरकारबाट प्राप्त रु 1 करोड 30 लाखबाट बस्तीमा सडक लगायतको पूर्वाधारको काम जारी छ। सुरुमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बस्ती रहेको घरलाई रु 3 लाख सहयोग प्राप्त थियो। त्यसपछि प्रति परिवार रु 4 लाख ऋण लिएर घर बनाएका छन्। यहाँको 53 मध्ये 29 घरले ऋण लिइसकेको र बाँकी प्रक्रियामा छ। हरेक घरले मासिक रु 7,000 किस्ता बुझाउनु पर्छ। झ्याडी टोल सुधार समितिका अध्यक्ष दिनेश माझी पैसा अभावले फाउन्डेसन र खड्काबाट रु 63 लाखको चालु पुँजी ल्याएको बताउँछन्। सरकारको बजेट चलाइसकेपछि अन्य संस्थाको पैसा चलाउन नपाउने मापदण्ड आएकाले उक्त पैसा फिर्ता गर्ने गरी तत्कालका लागि प्रयोग गरिएको हो। उनी थप्छन्, बस्तीको माया होस् र आफ्नोपन आओस् भनेर घरमा व्यक्तिलाई पनि लगानी गर्न लगाइएको हो। यहाँको उपभोक्ता समितिले नै घर निर्माणको जिम्मा लिएको छ। काम पनि गाउँले आफैले गरेका छन्। गाउँले मिलेर काम गरेकाले बजेट बाहिर गएको छैन। काम गरेर कमाएको पैसाले मासिक किस्ता तिरिरहेका छन् माझीहरू। बस्तीमा बाटोसहित बाल बगैँचा, सामुदायिक भवन, वाटर फाउन्डेसन, स्वास्थ्य चौकी लगायत बनाइँदैछ। अझै 5-7 महिना पूर्वाधार निर्माणमा समय लाग्ने बताउँछन्। दर्शकवृन्द, हजुरहरूलाई यो भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।